जनताबाट अस्वीकृत हुनु पर्यो। यो आजको यथार्थ हो। कम्युनिस्ट पार्टीको नेतृत्वमा जनताको विद्रोह मान्य हो भने, यद्यपि त्यो विद्रोह भू राजनीतिक द्वन्द्वको चलखेल थियो भन्ने मान्यतामा प्रमुख दलहरूको सहमति भएको भए के हुन्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छ। म अहिले पनि भन्दछु, प्रमुख दलहरू एक ठाउँमा भएको भए जनमत यसरी भड्किनबाट रोक्न पनि सकिन्थ्यो होला जस्तो लाग्दछ। तर पनि जनमत त एक प्रकारले भन्ने हुन्छ भने मूलधारका राजनीतिक दलहरूबाट भड्किएको छ, टाढा गएको छ। यो कस्तो होइन भन्दाखेरि मैले अघि घनश्यामजीले पनि चर्चा गर्नुभयो, शक्ति बस्नेतजीले पनि त्यसैको सेरोफेरोमा चर्चा गर्नुभएको छ। यो एमालेबाट माओवादीतिर गएको जनमत समयक्रममा फेरि फर्किन्छ भनेर सजिलै विश्लेषण गर्ने अवस्था पनि होइन। एउटा वामपन्थीबाट अर्को वामपन्थीतर्फ जनमत आकर्षित हुने, समयक्रममा फेरि त्यो वामपन्थी जनमत अर्को वामपन्थी दलतर्फ फर्किने अवस्था पनि होइन। यस्तो अवस्थामा स्वाभाविक रूपमा हामीले नयाँ ढङ्गले विमर्श गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। त्यस अर्थमा म के ठान्दछु भन्दाखेरि इतिहासमा धेरै महत्त्वपूर्ण योगदान दिएका, बलिदानीपूर्ण सङ्घर्षको नेतृत्व गरेका नेताहरूलाई नालायक भनेर चाहिँ छोडिदिने हो भने इतिहासप्रति न्याय पनि हुँदैन र सुधारको प्रक्रियामा सही विषयवस्तुमा हामी प्रवेश गर्न पनि सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यसर्थ मेरो चाहिँ घनश्यामजी, शक्तिजीहरूसँग के आग्रह छ त भन्दाखेरि को योग्य अयोग्यको बहस छोडिदिउँ, के कारणले कार्यकर्तामा शिथिलता देखा पर्यो, पलायनता देखा पर्यो, के कारणले जनमत हामीबाट टाढियो भन्ने कुरालाई नै केन्द्रबिन्दुमा राखेर छलफल बहस गर्ने हो भने भविष्यको बाटो निर्धारण गर्न सकिन्छ भन्ने मलाई गएर त्यो सङ्गठित गर्ने काम भयो। र आज नेपालको वामपन्थी आन्दोलन कमजोर हुनु र अर्को अर्थमा भन्नुहुन्छ भने पपुलिजमको विकास हुनका पछाडिको एउटा महत्त्वपूर्ण कारण हामी कतिले स्वीकार गर्छौँ गर्दैनौँ थाहा छैन, नेकपा कालभित्रको अन्तर सङ्घर्ष र त्यस क्रममा नेताहरूले एकले अर्कालाई आलोचना गर्नका लागि प्रयोग भएका क्षुद्र भाषाहरू नै वामपन्थी जनमतलाई भड्काउने विषय बने। अब हामी त्यो सत्यलाई स्वीकार गर्दैनौँ। एक प्रकारले भन्नुहुन्छ भने मिलेका बेलामा हामी अत्यन्त मित्र मित्रको भाषामा मिल्ने, जब बहस र विवाद हुन थाल्दछ त्यसपछि हामी हदैसँगको शत्रुतापूर्ण भाषा प्रयोग गर्ने। भाषा यस्तो चिज हो जसलाई तपाईँले सही ढङ्गले प्रयोग गर्न सक्नुहुन्न भने तपाईँले गरेको विरोध र असहमति पनि रचनात्मक हुन सक्दैन। विरोध र असहमतिहरू रचनात्मक बनाउन नसक्ने हो भने त्यो विद्रोहको कुनै अर्थ हुँदैन। त्यसले घृणा मात्रै पैदा गर्छ, त्यसले असमझदारी मात्रै पैदा गर्छ र त्यसले कम्युनिस्ट आन्दोलनका नेता र आन्दोलनप्रति नै अनास्था र अविश्वास जन्माउने काम गर्दछ, जुन काम हामीले नेकपा भित्रको अन्तर सङ्घर्षका क्रममा भोगेका छौँ। यो पक्षलाई हामीले गहिरो गरी मनन गर्नुपर्दछ भन्ने मलाई लाग्छ। यो अवस्थालाई परिवर्तन गर्ने कुरा चाहिँ जरुरी छ। त्यस अर्थमा के ठान्दछु भन्दाखेरि विचारमा स्पष्टता नभइकन नेतृत्वमा हुने परिवर्तनले मात्रै केही अर्थ राख्दैन। क गाठामा ख आउँछ, ख गाठामा ग आउँछ, फेरि उही प्रकारको पुनरावृत्तिले आजका चुनौतीहरूलाई सामना गर्न सक्छ कि सक्दैन भन्दा सक्दैन। त्यस अर्थमा समग्रतामा विमर्शको आवश्यकता छ, चुनौतीलाई सामना गर्ने कुराको आवश्यकता छ।